नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पहिलो पटक आफ्नो सेनाले रुसको कर्स्क क्षेत्रमा आक्रमण गरेको स्वीकार गरेका छन्। शनिबार राति एक टेलिभिजन सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले युक्रेनको सेनाले युद्धलाई आक्रामक क्षेत्रमा धकेलिरहेको बताएका हुन्। युक्रेनले रुस विरुद्ध अभियान सुरु गरेको 5 दिनपछि जेलेन्स्कीको यस्तो अभिव्यक्ति आएको हो। यस आक्रमणले रुसलाई स्तब्ध बनाएको छ। युक्रेनको आक्रमणपछि रुसले सीमामा ठूलो संख्यामा मानिसहरूलाई स्थानान्तरण गर्ने प्रयास गरिरहेको छ। शनिबारको सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले आफ्नो सेनालाई धन्यवाद दिँदै रुसी भूमिमा भइरहेको कारबाहीका बारेमा वरिष्ठ सेना कमान्डर अलेक्जान्डर सिर्स्कीसँग छलफल गरेको जानकारी पनि दिएका छन्। उनले युक्रेनले न्याय सुनिश्चित गर्न र आक्रमणकारीलाई दबाब दिन सक्ने प्रमाणित गरिरहेको दावी पनि गरे। यस लगत्तै आज बिहान भने युक्रेनको किव र सुमी क्षेत्रमा ठूलो विस्फोट भएको समाचार पनि प्राप्त भएको छ। यसअघि शनिबार पनि युक्रेनी वायुसेनाले देशमा रातभरको आक्रमणमा रुसले प्रक्षेपण गरेको 27 लडाकु ड्रोन खसालेको बताएको थियो। सामाजिक सञ्जालमा जारी गरिएको विज्ञप्ति अनुसार साहेद 136 र साहेद 131 ड्रोनलाई युक्रेनको उत्तरी, मध्य, दक्षिणी र पूर्वी युक्रेनका 7 क्षेत्रमा रोकिएको थियो। किव क्षेत्रमा वायु प्रतिरक्षा प्रणाली परिचालन गरिएको थियो, तर उक्त क्षेत्रमा कुनै हताहत वा क्षति नभएको किव क्षेत्रीय सैन्य प्रशासनले जनाएको छ। क्षेत्रीय गभर्नर सर्गेई लिसाकले मध्य निप्रोपेट्रोभस्क क्षेत्रमा 2वटा ड्रोनलाई नष्ट गरिएको र पूर्वाधारमा क्षति पुगेको बताए। यो हेर्दा पछिल्लो पटक युक्रेन रुसी आक्रमणलाई रोक्न र प्रति आक्रमण गर्न निकै चुस्त देखिएको छ। अमेरिका सहित पश्चिमाबाट पाएको हतियारको बलमा युक्रेनले युद्धलाई अगाडि बढाएको छ। युक्रेनले धावा बोलेपछि यता रुसले पनि युक्रेन विरुद्ध नयाँ अभियान सुरु गरेको छ। युक्रेनसँग जोडिएका 3वटा सीमा क्षेत्रमा 2.5 वर्षको द्वन्द्वमा किवले सबैभन्दा ठूलो सीमापार आक्रमण गर्न लागेको भन्दै यसबाट हुने क्षति रोक्न शनिबार नयाँ अभियान सुरु गरेको छ। युक्रेनी आक्रमणबाट बच्न रुसले ट्याङ्क, रकेट लन्चर र एभिएसन युनिट लगायत थुप्रै सैनिक र उपकरणहरू पनि तैनात गरेको छ भने उक्त क्षेत्रमा सम्भावित आक्रमणबाट नागरिकहरूको हताहत हुन सक्ने भन्दै झण्डै 75,000 व्यक्तिलाई अन्य सुरक्षित स्थलमा पनि सारिएको छ। नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न र शत्रुका विध्वंसकारी समूहहरूद्वारा गरिएका आतंकवादी कार्यहरूको खतरालाई रोक्न भन्दै रुसको राष्ट्रिय आतंकवाद विरोधी समितिले शुक्रबार अबेर बोल्गोरेड, ब्रायन्स्क र कुर्स्क क्षेत्रमा आतंकवाद विरोधी अभियान सुरु गर्न लागेको जनाएको छ। रुसी कानून अनुसार सुरक्षा बल र सेनालाई प्रति आतंकवाद अभियानका क्रममा आपतकालीन अधिकार दिएको छ। यस आपतकालीन अधिकारको प्रावधान अनुसार आवागमनमा प्रतिबन्ध लगाउन सकिने र फोन कलहरू निगरानी गर्न सकिने बताइएको छ। अभियान अन्तर्गत आक्रमण हुन सक्ने क्षेत्रहरूलाई प्रवेश निषेध क्षेत्र नो गो जोन घोषणा गरी सुरक्षा जाँच केन्द्रहरू सञ्चालन गरिएको छ र प्रमुख पूर्वाधार स्थलहरूमा सुरक्षा कडा पारिएको छ। आतंकवाद विरोधी समितिले युक्रेनले रुसका धेरै क्षेत्रहरूमा स्थितिलाई अस्थिर पार्ने अभूतपूर्व प्रयास गरेको बताएको छ। रुसले युक्रेनको आक्रमणलाई आतंकवादी हमलाको संज्ञा दिँदै किवका सेनाले सर्वसाधारणलाई घाइते बनाएको र आवासीय भवनहरू ध्वस्त पारेको बताएको छ। युक्रेनी नेताहरू यस अभियानको बारेमा मौन छन् र किवको सबैभन्दा नजिकको सहयोगी संयुक्त राज्य अमेरिकाले योजनाबारे पूर्व जानकारी नदिएको बताएको छ। तर राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसै हप्ताको सुरुमा रुसले युक्रेन विरुद्ध सन् 2022 को फेब्रुअरीदेखि सुरु गरेको आक्रमणको परिणाम महसुस गर्नुपर्ने बताएका थिए। रुसको रक्षा मन्त्रालयले शनिबार कुर्स्क क्षेत्रमा रहेको युक्रेनी चौकीमा ट्याङ्क चालक दलले गोली चलाएको र रातभर हवाई आक्रमण गरेको फुटेज सार्वजनिक गरेको छ। रुसले उक्त क्षेत्रमा युक्रेनी सेनाले रातिको समयमा आक्रमण गर्ने प्रयासमा प्रयोग भएका 26वटा ड्रोन खसालेको पनि जनाएको छ। रिपोर्टका अनुसार युक्रेनी सैनिक रुसको 10 किलोमिटर भित्रसम्म प्रवेश गरिसकेको छ र केही क्षेत्र कब्जा गर्नेतर्फ अघि बढिरहेको पनि बताइएको छ। रिपोर्टका अनुसार रुसभित्र पसेर युक्रेनी सेनाले कैयौं गाउँहरू कब्जामा लिएको छ। फेब्रुअरी 2022मा रुसले युक्रेनमा अचानक हमला गरेपछि रुसभित्रै पसेर युक्रेनले गरेको यो कारबाही अहिलेसम्मकै ठूलो हो। शुक्रबार सार्वजनिक भिडियोमा युक्रेनका सैन्य बल रुसी सहरमा हिँडिरहेको देखिएको छ। ती सैनिकहरूले सहर र नजिकैको रुसी कम्पनी गेस्प्रोमको एक ग्यास फेसिलिटीमा पनि कब्जा गरेको दावी गरिएको छ। यो सुज्जा सहरको उत्तर पश्चिममा युक्रेनसँगको सीमाबाट करिब 7 किलोमिटर पर रहेको छ। यद्यपि सार्वजनिक भिडियोहरूले युक्रेनले पुरै सहर कब्जा गरेको भन्ने चाहिँ पुष्टि गर्दैन। यता रुसी सेनामाथि नजर राख्ने ब्लगर्सले पनि सो सहर अहिले पनि रुसकै नियन्त्रणमा रहेको दावी गरेको छ। यसबीच शुक्रबारै संयुक्त राष्ट्रको परमाणु एजेन्सीले रुस र युक्रेन दुवैलाई हर सम्भव धैर्यता अपनाउन अपिल समेत गरेको छ, किनभने पछिल्लो पटक जुन क्षेत्रमा लडाईँ चलिरहेको छ सो कुर्स्क परमाणु संयन्त्र नजिकै रहेको छ। यो पावर प्लान्ट रुसको सबैभन्दा ठूलो परमाणु संयन्त्रहरूमध्ये एक हो।
यस्तोमा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का प्रमुख राफेल ग्रसीले परमाणु दुर्घटना रोक्ने प्रयास गरिनुपर्ने बताएका छन्। यदि त्यसो भएन भने गम्भीर परिणाम हुन सक्ने चेतावनी पनि दिएका छन्। यो स्थितिमा रुस युक्रेन बीचको युद्ध अब कुन स्तरमा जाला, यसमा आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।